परमप्रभुलाई धन्यवाद होस्। अब यी मासु र दहीसँग फेरि कोदो फापर, गहुँ, मकै चार थोक मिसाएको पिठोहरूको ढेँडो खान लागि छ। यो चाहिँ हड्डीको लागिलाई, सुगर नलागोस् भनेर, प्रेसर नलागोस् भनेर, अनि हड्डी दह्रो होस् भनेर, मांसपेशीहरू स्ट्रङ भइराखोस् भनेर यो अर्ग्यानिक खानु मलाई मनपर्छ। अब निवर्तमान प्रधानमन्त्री र निवर्तमान परराष्ट्र मन्त्री आरजु देउवा र शेरबहादुर देउवाको घरमा त 2 खरब जति पैसा रहेछ। कतिपय डढ्यो र कतिपय पैसै बाँकी छरर भइराखेको देखाइराखेको थियो भिडियोमा। 84 व्यञ्जन 56 भोग खाउँ भने त्यस्तो पैसा उनीहरूसँगै छ, आफूसँग छैन। ए ढेँडो रोटो खायो अनि जिन्दगी सन्तोष मान्यो, अनि जिन्दगी यस्तै छ। ल, अघि एउटा दुई चारजना साथीले मलाई भन्नु, कहिले कहिलेको ढेँडो मुखै रसाउने खालको देखाउनुहुन्छ अनि कहिलेको कहिले अहिले बर्खामा कहाँ पाउनु भनेर भन्दै हुनुहुन्थ्यो। आज 2082 साल भाद्र 28 गते रातिको यो बेलुकाको भोजन हो। अरूको लागि यो कालो ढेँडो, मेरो लागि एकदम 84 व्यञ्जन 56 भोग भनेको अब खै के के हो। अब एउटा ढेँडो, एउटा दही, एउटा मासु, यति भनेपछि एक व्यञ्जन दुई भोग होला मेरो विचारमा। ल, यस्तै छ यी खान्की। अब कसलाई खानु मनपर्छ भन्नुहोस्। आज नभए पनि भोलि आउनु सक्नुहुन्छ। तपाईँलाई ढेँडो र मासु खुवाउने जिम्मा मेरो भयो। तर 10 जना 20 जना एकैचोटि आउनु भने चाहिँ होइन, एकजना दुईजना आउनु भने चाहिँ निश्चय पनि म खुवाउने छु है त। Good night.